आइतबार नेप्से परिसूचक करिब 70 अङ्क बढेर बन्द भएको थियो। आइतबार नेप्सेसँगै कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको थियो। बजार बढेपछि अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नेतर्फ लाग्ने गर्छन्, जसका कारण बजार करेक्सन हुने गर्दछ। सोमबार नेप्से परिसूचक 1.96 अङ्क घटेर 1502.18 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स भने 0.49 अङ्क बढेर 318 बिन्दुमा पुगेको छ। बजारमा करेक्सन भए पनि सोमबार कारोबार रकम 3 अर्ब नाघेको छ। सोमबार 179 कम्पनीको 31,290 पटकको कारोबारमा 3 अर्ब 41 करोड 5 लाख रुपियाँ बराबरको 83,48,000 किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकम आइतबार भन्दा 19 करोड 80 लाख रुपियाँले कम हो। सेयर बजारमा करेक्सन भए पनि सोमबार 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कालिका लघुवित्त, मञ्जुश्री फाइनेन्स र युनियन हाइड्रोपावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। कालिका लघुवित्तको सेयर मूल्य 102 रुपियाँले बढेर 1122 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी मञ्जुश्री फाइनेन्सको सेयर मूल्य 20 रुपियाँले बढेर 229 रुपियाँमा र युनियनको 6 रुपियाँले बढेर 70 रुपियाँमा अन्तिम कारोबार भएको छ। सोमबार Guhyeshwari Merchant Bank and Finance र प्रिमियर इन्सुरेन्सको सेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा सोमबार एनएमबी बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको मात्र 20 करोड 43 लाख बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी Shivam Cement, Shekhar Insurance, Premier Insurance, Nepal Life Insurance, NIC Asia र हिमालयन डिस्टिलेरीको 10 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। समूहगत आधारमा सोमबार पनि वाणिज्य बैंक अगाडि रहेको छ। सोमबार वाणिज्य बैंकहरूको मात्रै 1 अर्ब 49 करोड 87 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। त्यसैगरी माइक्रो फाइनेन्स कम्पनीहरूको सोमबार 49 करोड 74 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ।